दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा पुर्णिमाको दिनमा घरमा भित्र्याउनु यस्ता प्रकारका चिजहरू जसले घरमा सदैव कृपा भइरहन्छ सज्जनवृन्द, सदैव आशीर्वाद भइरहन्छ, सदैव कल्याण भइरहन्छ, सदैव मङ्गलकारी बनिरहन्छ त्यो घर जसको घरमा विशेष गरिकन भनेको चन्द्रदेवको कृपा हुन्छ र विशेष गरिकन 33 कोटी देवताको कृपा हुने गर्दछ। जसको घरमा यी चिज राख्नाले सज्जनवृन्द सदैव लक्ष्मीको वास हुन्छ, अटुट लक्ष्मी, धनकी देवी लक्ष्मीको कृपा हुन्छ सज्जनवृन्द। यी चिजहरू पुर्णिमाको दिनमा हजुरले जसै घरमा राख्नुहोला सज्जनवृन्द। विशेष गरिकन भनेको यदि हजुरको घरमा छैन भने पनि हजुरले किनेर ल्याउन सक्नुहुनेछ, अत्यन्त शुभ मानिन्छ सज्जनवृन्द। यो दिनमा यी वस्तुहरू किनेर घरमा राखिकन पूजा गर्नाले अति नै श्रेष्ठ लाभहरू मिल्ने गर्दछन्, अनन्त गुणा पुण्यहरू मिल्ने गर्दछ सज्जनवृन्द। यी चिजहरू मैले भन्न गइराखेको छु सज्जनवृन्द, हजुरहरूले ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम जय बोलो चन्द्र देवताको जय होस्। त सज्जनवृन्द, चन्द्रदेवको आशीर्वाद प्राप्तिका लागि, महालक्ष्मीको कृपाका लागि, विशेष गरिकन महालक्ष्मीको कृपा सदैव हाम्रो घर गृहमा भइराखोस् भन्नका लागि र देवताहरूको कृपा सदैव भइराखोस्, देवताहरू दाहिना हुन् भन्नका लागि हजुरले यस दिनमा विशेष गरिकन यी चिजहरू घरमा भित्र्याउनु होला सज्जनवृन्द, किनेर ल्याउनु होला। यदि हजुरको घरमा छैनन् भनेपछि, छन् भनेपछि ठिक छ सज्जनवृन्द, अति नै राम्रो। हजुरले यस दिनमा विशेष गरिकन भनेको बिहान ब्रह्म मुहूर्तमा उठिकन अत्यन्त पवित्र रहनुपर्नेछ। त्यसपछिबाट भनेको नुहाई धुवाई स्नान सबै प्रकारका कार्यहरू गरिकन आफ्नो कुल पितृ इष्ट देवतालाई स्मरण गर्ने, पितृहरूलाई जल दिनु छ, दीपक जलाउनु छ भनेपछि जलाइदिने सज्जनवृन्द। त्यसपछिबाट भनेको नआत्तिकन धैर्यतापूर्ण तरिकाले त सज्जनवृन्द यस दिनमा विशेष गरिकन भनेको घरमा भित्र्याउनु पर्ने चिजहरू छ, घरमा किनेर ल्याउनु होला। यसले अत्यन्त लाभ प्राप्ति हुने गर्दछ। विशेष गरिकन ऋण, रोग, शत्रु, भय सबै प्रकारका बाधाहरू हटेर जाँदछन्। हजुरले हजुरको घरमा यदि छैन भनेपछि अनिवार्य ल्याउनुहोस् दाहिने शङ्ख, चाहे सानो किन नहोस् सज्जनवृन्द, शङ्खले अत्यन्त पावन कृपा गर्दछन्। शङ्खको धुन बजाउनाले पनि अति नै लाभ हुने गर्दछ। शङ्ख घरमा भित्र्याउनु होला, चाहे दाहिने शङ्ख भित्र्याएका खण्डमा अति नै राम्रो, अति नै श्रेष्ठ फलहरू प्राप्ति हुन्छ। त्यसले अर्घ अर्पण गर्न पनि अति नै राम्रो सज्जनवृन्द। त्यसपछिबाट भनेको विशेष गरिकन पूजा आराधनामा र शङ्खलाई विशेष गरिकन पूजा महालक्ष्मीको प्रतीक मानिकन हामीले पूजा गर्ने गर्दछौँ। विशेष गरिकन भनेको जुन घरमा शङ्खको ध्वनि बज्छ सज्जनवृन्द, जुन घरमा शङ्खको नाद बज्छ, त्यो घरमा तपाईँको चाहिँ कहिले पनि कुनै पनि प्रकारका किसिमका नराम्रा चिजहरूको वास हुँदैन, सकारात्मक ऊर्जाको प्रवाहित हुने गर्दछ। जुन घरमा शङ्खको ध्वनि बज्दछ सज्जनवृन्द, जय हुन्छ, मङ्गलमय हुन्छ, शुभ हुन्छ सज्जनवृन्द। सदैव लक्ष्मीको कृपा भइराख्छ। हजुरले शङ्ख यदि हजुरको घरमा छैन भनेपछि सानै भए पनि शङ्ख ल्याउन सक्छ, बज्ने शङ्ख ल्याएका खण्डमा अति नै राम्रो बायाँ शङ्ख सज्जनवृन्द, नभए दाहिने शङ्ख अनिवार्य रूपमा घरमा पूजाका लागि भए पनि ल्याउनुहोला। र सायंकालमा जब चन्द्रमाको निर्मल उदय हुन्छ तब हजुरहरूले चाहिँ अत्यन्त पावन तरिकाले त्यसमा थोरै दही राखिकन, त्यसमा फुल राखिकन सेतो, त्यसपछिबाट भनेको सेतो चन्दन राखेर एउटा दक्षिणा राखिकन सिक्का पैसा भए पनि हजुरले चाहिँ चन्द्रमालाई ओम सोम सोमाय नमः भनिकन अर्घ अर्पण गर्न सक्नुहुनेछ। यसले विशेष गरिकन शारीरिक कष्टदेखि लिएर मानसिक कष्टदेखि लिएर धन सम्बन्धीको तङ्गीदेखि लिएर हर प्रकारको मा चाहिँ विजय सफलता प्राप्ति हुने गर्दछ। हर प्रकारका कार्यमा अत्यन्त राम्रो फल दिने गर्दछ सज्जनवृन्द। विशेष गरिकन घरमा शङ्खको आगमन गराउनाले, पूजन गर्नाले यस दिनमा अति नै राम्रो हुने गर्दछ। अर्को छ विशेष गरिकन भनेको सेतो जुन कपुर हुन्छ सज्जनवृन्द, कपुर या फिटगिरी हजुरले आफ्नो घरमा ल्याएर राख्नुहोला यस दिनमा। अति नै पावन हुन्छ, अति नै लक्ष्मीको कृपा हुन्छ, वास हुन्छ सज्जनबिन, अति नै राम्रो फल प्राप्ति हुन्छ। फिटगिरी या त तपाईँको चाहिँ जुन कपुर छ त्यो कपुर ल्याइकन हजुरले आफ्नो घरमा राख्नाले। अर्को छ विशेष गरिकन भनेको अत्यन्त लाभकारी, अत्यन्त कृपावान, अति नै राम्रो श्रेष्ठ फल दिने सज्जनबिन। यस दिनमा हजुरले विशेष गरिकन भनेको हजुरको घरमा कछुवा तामाको होस् या पित्तलको होस् या चाँदीको होस्, कछुवा यदि ल्याउनु भएको छैन, हजुरको घरमा छैन भनेपछि हजुरले यस दिनमा कछुवा पनि ल्याएर पूजा गर्न सक्नुहुनेछ। यसले पनि सदैव लक्ष्मी दायिनी हुनेछन्। धनकी देवीको कृपा सदैव हाम्रो घर गृहमा रहनेछ सज्जनबिन, आशीर्वाद रहनेछ। वैभव लक्ष्मीको कृपा सदैव अटुट रूपमा रहनेछ। धनको मामलामा तङ्गीहरू कहिले पनि हुने छैन सज्जनबिन, सदैव धनको कृपा भइराख्नेछ। विशेष गरिकन भनेको कछुवा घरमा राखेर पूजा गर्नाले र यस दिनमा पुर्णिमाको दिनमा घर सम्भवले आफ्नो घरमा छैन भनेपछि किनेर सानो भए पनि ल्याइकन पूजा गर्ने गर्नुहोला सज्जनबिन। यस दिनमा विशेष गरिकन भनेको तामाको भाँडामा हजुरहरूले विशेष गरेर भनेको चाहे अंखोरामै किन नहोस्, हजुरले विशेष गरिकन भनेको त्यसमा जल भरेर त्यसमा सेता फुलहरू 16वटा फुलहरू राख्न सक्नुहुनेछ। त्यसले पनि घरमा सकारात्मक ऊर्जाको वास हुन्छ र धनको पनि कृपा हुन्छ, साथसाथ महालक्ष्मी दायिनी हुन्छन् सज्जनबिन यति कार्य गर्दा पनि। अर्को छ विशेष गरिकन भनेको पुर्णिमाको दिनमा घरमा भित्र्याउन सक्नुहुनेछ हजुरले चाहिँ मयूरको पंख। यो मयूरको पंख घरमा राख्नाले वास्तु दोष पनि निवारण हुने गर्दछ र मयूरको पंखद्वारा विविध प्रकारका लाभहरू पनि प्राप्ति हुने गर्दछन् र बच्चाको सातो गएका खण्डमा या बच्चा झस्केका खण्डमा या तर्सेका खण्डमा त्यो मयूरको पंखले 3 या 7 पटक तपाईँको चाहिँ दायाँबाट घुमाएर टाउकोमा छोइदिनाले त्यो बच्चाको सातो पनि फर्किन्छ सज्जनबिन। डर भय त्रासबाट पनि मुक्त भएर जान्छन्। विशेष गरिकन भनेको प्रेमको प्रतीक पनि मानिन्छ सज्जनबिन मयूरको पंखलाई। यदि घरमा राख्नाले मयूरको पंखले अति नै आफ्नो पूजा स्थानमा राख्नुहोस् या ढोकामा राख्नुहोस्, हजुरहरूका लागि अति नै श्रेष्ठ लाभ दिने गर्दछ। र विशेष गरिकन धन सम्बन्धीका कार्यहरूका लागि यी चिजहरू वस्तुहरूको पूजा गर्नाले र विशेष गरिकन भनेको सदैव जुन घरमा शङ्ख घन्टीको ध्वनि बज्दछ सज्जनबिन, सदैव कृपा हुने गर्दछ। लक्ष्मीको अटुट रूपमा कृपा ती घरहरूमा हुने गर्दछ सज्जनबिन, वास हुँदछ, कृपा हुँदछ र ऋण, रोग, शत्रु, बाधा, भय सबै प्रकारका कष्टहरूबाट मुक्त हुँदछ सज्जनबिन। जय हुन्छ, सदैव कृपा हुन्छ महालक्ष्मीको यति कर्म गरिएका खण्डमा। त सज्जनबिन, आजको कार्यक्रमबाट म सुधाकर प्रकाश तिमिल्सिना बिदा हुन चाहन्छु। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ हजुरहरूले एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्टमा हर हर महादेव, जय चन्द्रदेव लेख्न सक्नुहुनेछ सज्जनबिन। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। ओम नमः।